हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज पनि हामी डाँडाकाँडातिर निस्केका छौँ। आज चाहिँ दिन एकदम घमाइलो छ। आजको डाँडाकाँडाको घुमघाम, साथीभाइसँगको भेटघाट चाहिँ साइला भाइ बाहिर जाँदै हुनुहुन्छ, साइला भाइले राखेको कार्यक्रम हो। हिरो साइलालाई खाता ल्याइदिनु पर्थ्यो त नि। अनि साइलाको पार्टी अनि कस्तो बिर्सिएछ ल,
जङ्गलतिर कसले लगाइदिन्छ?
के हुन्छ त अनि जङ्गलमा झन्।
जानेर एयरपोर्टमा लगाइदिन्छ।
अरू चाहिँ सबैजना माथि डाँडातिर गइसक्यो, हामी चाहिँ बिस्तारै जाँदैछौँ। साथीभाइहरू कोही आउने क्रममा पनि हुनुहुन्छ। एहे बाइक त यहाँ राखेछ नि केटाहरूले, मेरो पनि यतै लिएर राखिदिउँ क्या हो है।
के हो? गोठ हो? बिहा गर्दैछ। गोठले के गर्छ अरे?
बे।
बिहा गर्यो। कहाँ?
यो
यो व्हाइट कलरको है, यता ब्ल्याक कलरको जानुभयो।
व्हाइट कलर।
तिमीलाई कुन मन पर्यो, व्हाइट कलरको कि ब्ल्याक कलरको?
यो के खाएको?
घाँस खाएको नि होइन?
घाँस खाएको है। मैले त घाँस नखाने।
घाँस खाने गर्दैछ है। जाऊ जाऊ, गोठ भएको ठाउँमा।
के हेरिरहेको त मैले? हेरे हुन्छ है।
बाबा हो हाम्रो बाबा।
कहाँ गएको बाबा? ए, कहाँ?
बोलाउनु बाबा कहाँ जानुभएको भन्नु।
कमी मम्मी।
बाइक थन्काउँदै हो बाबा चाहिँ।
कता हिँड्नुभएको कान्छा?
मङ्की हेर्न।
मङ्की हेर्न? तपाईँ मङ्की हेर्ने? अबे मङ्की त अस्ति हेर्नु भयो नि स्वयम्भूमा, यता त मङ्की पाउँदैन नि।
ए, कहाँ छ मङ्की? ऊ माथि छ क्या?
कहाँ छ मङ्की? हजुर
ऊ माथि छ।
हो, ल ल मङ्की, मेरो कान्छा मङ्की हेर्ने अरे। यताबाट त ठाडो उकालो छ नि, कता हिँडेको
आज अन्तै अर्कै बाटो जानु। उताबाट छ त। मलाई ब्याग बोकाएर म त
कान्छा?
हिँड्नु।
के रहेछ?
कमिलाको ताती हेर न कति मिलेर हिँडेको जाति भन्नु।
कमी चाटी हो।
कमेलाको ताती हो। आमा हो त रहेछ।
किन मूर्ख?
ऊ कमेलाको ताती रहेछ, कान्छाले देखेर।
अर्को नि हेर्छु है म।
अहिले सबै म बोक्दिनँ अब तिमीलाई, यति छेउछेउमा जानु हुँदैन।
यता। यता।
अब यहाँबाट जानु हुँदैन।
के अरे?
माथि कागहरू भएको।
मम्मी यता गएको त। मम्मी खोइ? म देखिनँ त।
एक त अहिले माथि पुगेको देख्छ, यहीँबाट त कहाँ
ओहो खतरनाक बाटो आइएछ नि।
ए।
त्यसबाट त कति पनि हिँड्न नसक्नु।
अनि यस्तो छ बाटो, कसरी हिँड्नु त? बाटो अप्ठ्यारो बाटो आइयो, अप्ठ्यारो बाटो आइयो। कान्छा छोरा क्यापले पुरै फेस छलिरहेछ त।
मलाई पो हुन्छ त। मङ्की त कान्छा आउँदैछ भनेर भागिँदैछ नि नि।
ए, एकछिन पछि आउँछ।
म आएँ है, म
आफै हिँड्दैछ।
आफै हिँड्ने होइन नि, अप्ठ्यारो छ बाटो।
आफै हिँड्न सक्ने।
सर
त्यता होइन, यता माथि माथि
ओ
हामी कहिले पुग्ने होला नि?
त्यो भाइ त सञ्जीव त त्यहीँ तलतिर झरेको देख्छ त केटाहरू। के गर्नु लाग्यो? के गर्छ केटाहरू? के डाँडैभरि छ त केटाहरू?
दाइ यो ढुङ्गा चाहियो भने ढुङ्गा लिन आएको नि। ल न पहिले जान्दिनँ, पहिले जान्दिनँ। यताबाट आवारा गर्छन्। ल हाम्रो चौचाइको ब्लगमा है त सबलाई welcome छ, welcome छ, नमस्ते।
आमामामा है साइला
Welcome to the Dolphin डाँडा सेवारो सेवा।
सेवारो होइन, सेवारो, सेवारो, झोरले, झोरले, छ्याजलो, लासो, लासो फ्याफुल्ला,
सबै है।
फ्याफुलजी
अर्को के भन्छ
गुरुङको चाहिँ
झोरले छ्याजलो
माले, माले, ए माले होइन,
छजल्लो।
छ्याजलो है त।
टाँसीडाले,
ए जेठा छोरा यता भाइले बोको बेबी।
लप्पा,
ल
आउनुभयो बहिनी।
ए सबैभरि कान्छाजी
ल केटाहरूको ग्रुप भेट्यो यहाँ।
जम्मा म यो फुटाउनु पऱ्यो कि यता आउनु त, यता यता आउनु बहिनी, यता आउनु, माथि आउनु।
सेवा सोल्जी चाबारी। हजुर हजुर
उनीहरू त हामीभन्दा अगाडि आइपुगिसक्यो।
म त नआएकै बेर भयो नि त, किन
के को लागि हो यो?
यो
चुला बनाउनलाई? ए
उता माथिको
म त फोकटै आएछ नि त नि।
किन?
म त्यही देखेँ क्या।
यो चाहिँ एक्सर्साइज हो होइन त?
सास बढ्यो है।
फुटसल खेलेको बल निकाल्नु पऱ्यो नि त। अब त्यति बोक्दा त केही पनि भएको छैन होला नि हेल्थ सरलाई।
एक्स अस्ति सबभन्दा ठुलो बोक्यो हो, आज चाहिँ अलिकति ठिकै मात्रै।
किनभने
आज युवा केटाहरू छन्, त्यो भएर
खतरा खेल्ने केटाहरू हो, एक्सर्साइज गर्ने केटाहरूलाई यो त के।
जिम गर्ने केटाहरूलाई चाहिँ अलिक पुगेन है त्यो भारी। हामी जिम नगर्ने, सञ्जीव भाइलाई पुगेन कि भारी।
भर्खरकाहरू छन् सबै। यो
सञ्जीव भाइलाई पुगेन है भारी,
आमामामामा यो जस्तो भारी त
जिम गर्ने मान्छेलाई कहाँ पुग्छ त्यो।
आजको मासु पोली खाने स्पट चाहिँ आइपुग्यौँ होइन त?
पोल्ने ढुङ्गा यही हो।
के मान्छेको चमघट त थुप्रै छ त।
नमस्ते
नमस्ते।
नमस्कार गाइस।
ठाउँमै आइपुग्यौँ। अनि के मासु दार्ने कार्यक्रम भइसकेको छ त?
त्यो नि हातमा खानेपानी बर्बादै बनाएको छ नि। अब भयो भाउजू, अब नधुने, अब पुगिसक्यो। अब
अलिक पुग्दैन होला, फेरि ल्याउनु जान्छ। नमस्ते।
जसलाई त भएन यो लास्टमा आएर सम्मान गरेको हुँदैन यो।
मैले भर्खर लिनुभयो उहाँले त, मैले ल्याएको
हात गल्यो है।
दाइले नि दिमाग लाग्यो नि, दाइले
ल नमस्कार है सबैजनालाई।
नमस्कार।
मासु डढिसकेछ त यहाँ त,
पाकिरहेको छ, डढेछ।
त्यस्तै देखिरहेछ।
दाइलाई डढिसक्यो यो मासु।
ए
एउटा डढिहाल्छ।
के हुँदैछ यहाँ साला भेनाको फेरि?
दुइटा मैले तिनवटा ल्याएँ नि त।
ओहो, हुक्का बन्दैछ त यो अब।
ए ल
ल चट्टो अब हुक्का खाने हो होइन।
अचार आइपुगेको छैन।
लु स्वाट्टै पार्नुहोस्। त्यो झिक्नु न बोरको किन राख्नुभएको त्यहाँनिर? त्यसले त त्यो ऊ हुन्छ त, हावा पो खानु पर्यो त यहाँ त टक्कसँगले। ल ल स्वाट पार्नुहोस्, खानै भएको छैन ठोक्काएर।
क्लियर गरियो है।
दुईचोटि भइसक्यो त हौ ठोकेर, कतिचोटि ठोकाउनु हौ?
ल
जति ठोक्यो त्यति राम्रो।
आमामामा
ल यता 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 ल जस्तै
चेस यहाँ चेस
चियर्स चियर्स। ल ल ल ल सुरु सुरु।
मिल्छ मिल्छ, दिउ न पानी पानी। ल भाइ ल ल पानी त तानिहाल त, ल्याम ल्याम। सेवा नै धर्म हो, खाउँ
सेवा नै धर्म, बियर नै कर्म हो।
कर्म हो। बेर खाने पनि छ है केटी।
के यो स्टोनले नहुने भयो?
होइन, अब भर्खर ढुङ्गा लिएर अनि अब
केटीहरू मासु सकेपछि मात्र आउला जस्तो लाग्यो। एकछिनमा पाक्ला बोलो गरिसक्यो होइन।
के भेरा पनि पऱ्यो त? ए कसलाई भनेको?
उनीहरू त त्यसरी नै आउने हो।
म बोलाइदिउँ त हामी।
बच्चाहरू पनि।
ल ऊ ल्याउनु भएछ। ओ ए
अचार छैन?
अचार आउँदैछ ऊ।
अचार चाहिँ मान्छे आइपुगेको छैन है।
ओ एलजी दाइ अर्को छ कि छैन?
सक्यो।
बुहारी आउनु ठिक छ।
12 किलो। अचार आइपुग्यो। अब योभन्दा बढी
कोक हालौँ न।
कोक हालौँ, यही हालौँ। ढुङ्गा राख्ने कि त्यति?
यता छ हाम्रो टेन्ट दुईटा। आहा, सानो सानो मान्छेहरू। बस बस ल। त्यो ल मैले सुरु गरेँ है अब।
कालो बनाएको भए चाहिँ फेरि अलिक मिठो हुँदैन त त्यो, त्यही भएर ल हानिदिनु दाइ।
एक लोट कोक नै हाल्नुपर्ने रहेछ है केटाहरूलाई।
केटाहरूलाई त्यो बियरसँग चाहिँ कोक नै ठिक हुन्थ्यो।
अँ।
है भाइ।
पारमेलै मिलेन दाजु, यो ढुङ्गा खोज्दा के खोज्दा।
किनभने
ल यहीँ सिधै यो त। यहीँ सिधै।
मैले यहीँ सिधै
नभए अर्को उ त्यो चुलो बसाल नि त कोक।
होइन दाजु, यो सकोस् न। फेरि अर्को त्यो कोइला फेरि अर्को गर्नु।
त साइला त नखाने हो नि, हो नि आज।
ला मनोज दाइ खोइ त।
के यहाँ पाक्छ त।
त खानु हुँदैन आज, पाहुनालाई दिने।
अब दाइले खोइ।
ए ला।
पाकिरहेको छ त यहाँ।
पाक्न त पाकिरहेको छ दाइ,
अनि अनि पोर्क त खानुहुन्न अनि।
काम मात्रै गर्नु म लास्ट आएको मान्छे खान थालेँ।
यतिकै रमाइलो गर्ने मान्छे हो।
यो लास्टको चाहिँ हामी नछुने, लास्टको चाहिँ हामी नछुने। यिनीहरू चाहिँ के यो
नभए म यो ऱ्याप गरेर लान्छु नि त।
यो लट्टाइ सबै।
हुन्छ दाइ।
नहेर्ने पनि।
अँ, म त पोर्क भए भइहाल्यो नि। होइन, पोर्क भनेको पोर्क हो नि।
जोजोलप्पा, झोर्ले, छाजलो है।
सेवारो।
सेवा।
कान्छाजी।
लासो सामुन्ने कान्छाजी।
ल गीत, तपाईँसँग गीत छ, गीत बजाउनु।
कहाँबाट गीत हुनु मसँग?
अब यता फेरि अर्को टोली, भाउजूहरूको टोली यता। नमस्ते आन्टी, अघि नमस्ते गर्ने भएन। भाउजू नमस्ते, नमस्ते सबैजनालाई।
होलसेलमा सबैलाई नमस्ते, होलसेलमा।
भाउजूहरू सबैजना बिजी। यता त मासु सकेकै छैन त।
यता
उता त लास्ट चोक्टा तपाईँले हानेर आएको, अनि फेरि
यता त त्योसँग बिस्तारै खाने हो नि त।
ए
भयो खानु भएन भयो। डेक्चीमा देख्छ मोल्नुपर्छ होइन, मोल्नुपर्छ साइला मोल्नु।
तिमी चाहिँ जुका टाँसिन्छ भने दिनभरि त्यसै उभिएर बस्ने, कस्तो बच्चा होला। बस्नु।
जुकासँग डर लाग्ने हो नानीलाई।
सबैजनालाई टाँस्यो अनि ऊ डराएको। उता हेर्नुहोस् अङ्कललाई। पाइया भन्नु, पाइया आहै आहै पाइया आहै।
अचार हालिदेऊ न। खाइसकेँ मैले, एक पिस खाएको पुग्यो। आउने बित्तिकै खाइसकेँ म। धुवै धुवा भइरहेछ त।
ल यो चाहिँ पहिलो लटको टक्क पोर्क सेकुवा।
उता भाउजूलाई नि मासु त यो हो नि।
ल ल ल अचार
कहाँ हुन्छ त?
अचार सुरु गरौँ।
केटाले चम्चा देखेकै छैन। चम्चा यहाँ छ कि चम्चा देखाएको छैन केटाले। चम्चा
ल ल सुरु सुरु।
यहाँ छ त चम्चा।
मिठो मिठो मिठो।
यसलाई चाहिँ के अरे काँक्रो।
हिजोको जस्तो है, हिजोको जस्तो हिजो।
अलिक गममा खानु पऱ्यो कहाँ।
कहाँ छ त यो चम्चाको कसलाई हो?
उताबाट।
यता त कहाँ पो पुग्छ होला।
यसमा हालौँ अचार यो।
तपाईँले चाहिँ हाल्नु नि।
एकदम पिरो छ त्यो। टेन्सनले के काम?
कोरियन लाउरे, यहाँको सबैभन्दा वरिष्ठ कोरियन लाउरे, जापानिज लाउरे,
जापानिज लड्यो हो।
यता यता यता
यता पोर्चुगल लाउरे हुन लागेको भर्ती।
दाइ गोठाले पनि भन्नु न यता।
तपाईँ चाहिँ खोटाङ्गे लाउरे हो, खोटाङ्गे हिरो लाउरे होइन, खोटाङ्गे हिरो।
होइन गोठाले दाइ।
नखाने नखाने खिचिरहने।
गोठामा गोरु काटा जस्तो भएको मान्छे।
यो यस्तो पनि हुन्छ ल हेर्नु।
यो पनि एक कार त।
लामा भाइ त पुरै आधी छ।
क्यामेराम्यानले बिजुली पानी खाइसक्यो नि त, त्यही भएर त्यस्तो बिग्रेको हो।
झड्का हाने हो दिमागमा छिटछिट
अँ
त्यो भएर भने म कट भएर यार म नै खाएँ नि।
खानु तपाईँहरू। एउटा गिलास
पखाल्न पानीले त्यहाँ।
मिठो भयो।
अलि यता चाहिँ होला, फेरि आइहाल्छ।
अझै त्यहाँ फेरि आइहाल्छ।
यहाँ रुखको मुनि बस्छ।
अँ त्यतापट्टि लड्छ।
ओइ ओइ ओइ,
भयो,
त्यसलाई तेर्साइदिइहाल्छ।
त्यसलाई पनि त्यसरी नै जोइन गरेर राखिदिउँ न।
तपाईँ फेरि भुइँमा बसाइहाल्नु। झन्डै झऱ्यो कि झन्डै झन्डै मात्रै हो।
दादाको फिनिसिङ राम्रो छैन क्या कोरियामा। केबाट गर्ने तपाईँ?
सब आफै खाएर चट्ट खिच्नु न सर।
कम्प्युटरबाट?
तपाईँ खानु, हामी अहिले लास्टमा खाना।
लास्टमा अहिले बाँकी हुन्छ नि फेरि।
तपाईँ खानु भने चाहिँ हामी पकाइदिन्छौँ।
ऊ यहाँ कप छ दाइ, नयाँ कप छैन?
छैन
सकियो?
अनि मैले पठाएको त 25वटा जति, अनि सकाइसकेछ 25-30वटा।
ए त्यसो सकियो होला,
त्यसले तपाईँहरूलाई
पालैले खानु न त्यही। अब माया बढ्ने भयो बुढेसकालमा अङ्कल आन्टीको जुठो खाएर। कसको ढाड सड्किन्छ हाँस्दा चाहिँ, भाउजूको फेरि ढाड सड्क्यो अरे।
के गर्ने
अचार कहाँ हाल्ने?
यो केटाहरूलाई दिउँ है
अँ हुन्छ दिनु
एउटा क्या, दुईवटा ल्याएको थियो।
अँ हुन्छ।
के अन्त केही नखानु न,
तपाईँ के खानुहुने नि?
त्यो दुइटाले के छ? ए गाडी रहेछ।
उसको गाडी हो।
खानु खानुहोस् खानुहोस्
लड्दैन? होइन यो उता त लड्छ होला हौ, चढ्दाखेरि।
अचार बाउ छोरा, ल
खानुहोस् ल।
यो बिचमा चाहिँ ग्याप राख्नु न बरु भनेको।
बाउ छोरा
हो त्यसरी।
कुन मिठो लाग्यो खाऊ यहाँ आउनु हजुरको।
अलिकति तान्दा हुन्छ होला नि त।
यो नदेखाउनु।
यता सार्नु न, अलिकति सार्नु, फेरि यता सार्नु न।
त्यसरी खाने होइन नि छोरो, यसरी खाने, यस्तो गर्ने होइन। कप
है?
भयो।
अलिकति तानौँ।
तिमीहरू धुम्रपान गर्छ, धुम्रपान गर्छ।
यतापट्टि।
अनि यो त भिडियोमै सकिने रहेछ त है।
अँ सकिँदैन।
अचार चाहिँ भाउजूले बनाउनु भएको हो, अचार भाउजूले बनाउनु भएको, त्यही भएर एकैचोटि बगाउनुपर्छ भने विश्वास भइहाल्यो नि।
खोइ त यो त सिद्धिसक्यो त। दिदी खानु।
उसलाई चाहिँ फेरि ठुलो ऊ सरको मन पर्दैन, ऊभन्दा सानो चाहिन्छ। केयर गर्छ कति।
ए ऊ त खेल्यो भने त हामीलाई त खेलौँ कि खेलौँ भनेर तानेर यहाँ मासु लगाउन
के त भुइँको यस्तो यस्तो टिपेर तिमीलाई
जाउँ सर, देउसँग बसेर खाउँ।
त्यो ज्ञानी रहेछ त, चुप लगाएर हिँडेर।
रिमेश चाहिँ दिनुपर्छ नि रिमेशलाई।
यो खाँदैन त्यो। यता आइज न यता।
पोर्क खाँदैन?
खान्छ उयो चाहिँ खान्छ।
ए कान चाहिँ
मिठो भएछ।
दिदीको छोरी हो दुइटै, ऊ जेठी छोरी कान्छी छोरी ऊ
भाइ
अनि ऊ आउनु त कति सानो थियो
सानो नि त दुईजना। हो र, दुई बहिनी नै हो।
खानु,
ए
ए ए ए ए
लिएर बाबुलाई।
खानु,
भाउजूले खानुहुन्छ हौ।
तिमी बाबु
भाउजू लिनु।
खाऊ खाऊ।
तपाईँ चाहिँ भ्लग बनाउनु छोड्नु भएको?
छोडेको भ्याउँदै भ्याउँदैन।
टिकटक बनाउनु न।
टिकटक कहिले मात्रै कन्टिन्यू गरिराख्नु पर्ने रहेछ क्या।
राजीनामा खान,
कन्टिन्यू गर्नुपर्छ त।
टिकटकमा पनि त कन्टिन्यू नै गऱ्यो भने राम्रो रहेछ।
बेबीलाई लडायो सुत्यो। हातमा तान है भाइको। उठ्नुहोस् भन न।
खाऊ खाऊ।
अघि तिमी त्यो खाएनौ, मासु खाएनौ है?
सुँगुरको
तिमीले हालै गयौ भने
अरुण भाइ खानु।
भाइलाई अचार भयो।
मलाई
रिमेश दादा चिची खाने होइन? खाऊ
यहाँनिर
रिमेश, यता बाजेको छेउमा आऊ।
जसले पनि मलाई सबै छ अरे। यो अचारसँग नि हुन्छ होला हौ, अमिलो अमिलो भयो।
अँ
यो पनि मिठो छ अचार,
हालेर खाऊ न। आमा मासु खान आउनु,
यसको ग्रेभी पनि मिठो हुन्छ,
मासु मिठो हुन्छ होला।
खानुहोस्।
मिठो छ।
पढाइ त ठिकै होला नि त, के छ?
गाउँबाट आउँदा भन्दा त राम्रो भइसक्यो नि।
छाला नै इम्प्रुभ भइसकेको छ, म कालो भइसकेको छु त्यो।
अँ अँ यो त कालो थियो, गोरो भइसक्यो अहिले त। अँ अँ
तास खेल्नु
अचार सकेर खत्तम।
ओ बाउ, ओ बाउ तास खेल्नलाई हेरिरहनु भएको छ।
यहाँ कसलाई निकालौँ भन्ने हुन्छ होला नि।
अँ
यो ग्रेभीसँग खानु त अमिलो अमिलो पिरो पिरो
होला। खै अलिकति मासु खाइदिउँ कस्तो छ।
खै म
के हुन्छ होला हौ।
मासु खानु
ट्राइपोड त म पनि यही लिउँ कि हो दाइ? यो राम्रो छ दाइ, तपाईँ र मै गएर लिएको है।
ठिकै छ।
त्यो ठाउँै बिर्सेँ मैले, कता हो?
नो नो
ताम्राकार नजिकतिर है दाइ,
अपोजिटमा हो। मासु मिठो भएछ है, दामी भयो।
अपोजिट होइन होला।
यो अचार मिठो भएछ, मैले कति खाएँ।
अचार पनि मिठो, मासु पनि मिठो।
पिरो चाहिँ खान सक्दिनँ, यत्तिको पिरो चाहिँ टक्क लाग्छ मलाई।
उता पास
बढी छारा
भाउजू खाइदिनु मासु।
छारा
खाने हुन्न अनि कहाँ
साग ल्याएर आउनु पर्ने थियो है दाइ,
त्यो क्या के अरे के सलाद खाने साग दामी हुन्थ्यो पेरेर, हामीले एकचोटि खाएको थियौँ घरमा।
चाइनिज कि ए अँ त्यसरी खाएको भए दामी हुन्छ।
छिट्टो हुन्छ।
उसको छुट्टै छ फेरि होली, होली रे चिउराको होली मनाइरहेछ ऊ।
मुखको सक्यो देउता एउटा बेबी
धेरै खायो अहिले ओह्रालो झर्नु अचार जल्दी छ हौ उसलाई।
ला खोर्सानी गयो।
केटाहरूले फुटसल राखेको छ है भाइ।
ए मुखको ए खसाएला मुखको
आँखामा चाहिँ लाग्ला पिरो होला खै।
बोसोपट्टि
छाला चाहिँ नदेऊ।
सायद मनभित्र भन्नुभएको होला नि, बोसोपट्टि बेच अरे क्या यत्रो ठुलो स्वरमा मनमा नै भन्नुभएको क्या भाउजूले, खासमा चाहिँ बाहिरै निस्क्यो।
अब अरू भएको त्यो बल्ने जति सबै धुलो गएर गइसक्यो, त्यो कालो बलेकै छैन भने कहाँबाट हुन्छ यस्तो।
मासुतिर भुलिएँ म।
कसरी म भुले हो। मासु पनि मासु छ नि त फेरि आजको त। म एउटा खानु पऱ्यो।
म चाहिँ भाँडै बोकेर खाइदिन्छु।
सेकुवा पोल्ने मान्छेले चाहिँ खाएको छैन होला।
खाइसक्यो।
मैले नखाइकन कसैले खानु पाउँछ?
मतलब कमाएर मैले बनाएको।
काख अगाडि भएको के हो, कसको
यता चाहिँ दसैँ आएको छ। दसैँ
कसैको चेन्ज गर्नुपर्ने छ।
दसैँ आएको हो दाइ?
एका एका नहर, एका नहर, एका नहर दसैँ लाग्यो हामीलाई।
दसैँ हो नि त।
दसैँ आइसक्यो। दसैँ आयो भने जस्तै मासुै मासु, मासु लभरहरू यता।
पुर्खेली के खाएको?
दसैँ आएको हो कान्छा?
खाना त्यो ल।
अर्को मासु लभर
खाइसिनु भयो है, खाइसिनु भयो।
खाइसिनु भयो। खाएँ ल भन न। ल भाइ पनि खाएँ ल भन्नु।
खाएँ ल दिदी।
खानु खानु।
खाँदो रहेछ यसले।
मिठो छ, दामी छ।
सबभन्दा बढी खाने
यहीँ
ऊ त हेभी खान्छ।
दामी खाएँ क्या, मजाले मिठो
यहाँ दामी अझै पाक्दैछ।
साथी पनि गयो न है हामी त।
बोल्न फेरि
साइला, यसरी मासु पकाएर हामीलाई खुवाउन पाउँदाखेरि कस्तो अनुभव भएको छ भनेर सोध्नु पर्यो।
भरे निकाल्ला नि फेरि।
साइलालाई खादा पनि ल्याउनु बिर्सेछ। खादा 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 भन्दैन।
यहीँ पोलेको ठाउँमै हालिदिने।
अँ, अघि त्यसै भन्दै
अहिले बल्यो।
अब त्यहाँ पोख्दैछ नि त, अनि भुरभुर आउँदैछ।
अब त दामी देखेको छ लु।
आगो झुलुम झुलुम बल्दैछ। म्यारिनेसन चाहिँ यो हिजोदेखिको हो।
बिक्री भइसक्यो ल, बिक्री गरिसकेँ मैले।
ओ पाउ।
त्यसले बल्यो कि सानोलाई चाहिँ यता सार्नुपर्ने।
ए टेनको
म आजकल खानु छोडेको, यो एक्सट्रिम एक्सट्रिम खानु छोडेको क्या।
पानी त हरायो त नि तपाईँहरूको।
कान्छाहरू चाहिँ पर पल्लो डाँडातिर जाँदैछ। कान्छा कान्छा कता हिँड्नु भएको? हृदय कता कता?
यो सबैभन्दा लास्टमा बढी पकाएको अनि त्यही पाकेन भन्छ नि। अघि त्यत्रो खाएको पाक्यो।
तातो।
मासु लभर, पोर्कको मासु लभर।
मिठो।
वरिपरि ग्वाड राखेर
तेल चुहेछ।
त्यस्तो त मिठो हुन्छ नि।
बहिनीलाई बोक्ने मान्छे खानु
वाउ।
हेलो। भगवान् हो।
हो।
फुलमा त झन् कबाट फेरि चिसो खोला पनि।
क्युटीहरू।
अब पानी पर्न आएछ।
मासु चाहिँ एकजनाले खाने, हेर्ने चाहिँ यहाँ कतिवटा छ। ल तिम्रो पछाडि पनि रहेछ, देऊ सबलाई देऊ, बाँडिदेऊ एक एक पिस। यसलाई पनि देऊ। त्यो चाहिँ त्यहाँ चाहिँ किन हालिदिएको हो? ल सबलाई दियो, त्यसले पनि पायो। ल है बबाल, सबले भेट्यो त।
अघि नन ट्रेल जस्तो आउला नि फेरि।
सेम्री बाबालाई थाहा छ। तातो
तातो त मिठो हुन्छ नि, सेलाएपछि त मासु मिठो हुँदैन नि। दामी। ल
उसले फर्स्ट टाइम खाएको खै, म त अचम्मै लाग्यो आज खाएको।
मजाले आयो उसले, अरूले भन्दा बरु बढी मजाले के अलिक खान इच्छा अलिक।
उसलाई त घरमा त भयो भयो नि भयो भन्दा नि रोक्दा नि गर्दा यति यति हो नि त।
मलाई त सुँगुरको मासु खानु मात्रै आउँछ, तास खेल्नै आउँदैन। कस्तो राम्रो बानी छ नि।
मेरो
सुदीप सर त पत्तुरै भयो नि, नखाने नि, नखाने
अरुण भाइको यहाँ छ है, अरुण भाइको यहाँ छ, आउनु।
यो मेरो हो कि हो? हो र?
आजको जमघट भेटघाट कार्यक्रम चाहिँ सबै सकियो। अब चाहिँ घर हिँडेको। आजको भ्लग कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला। आजलाई बाई बाई, फेरि भेटौँला अर्को नयाँ भिडियोमा।